बानाना this is a घरको अर्ग्यानिक है। के भइरहेछ एनसेलको 7 दिनको एमबी तानिरहेको, 7 दिन नभइकन एकदमै फास्ट सकिरहेछ। के प्रब्लम? याङ्गोको फाइदा है, यहीँबाट त्यहीँ जानु छ। यति दिँदा हुन्छ?
90 दिनु न।
त्यही त पुगेन कि। त्योहरू म चाहिँ अब अफिसमा फोन गर्दैछु। अनि भनिसकेपछि त तपाईँहरूको त्यो अफिसबाट चाहिँ दिनु मिल्ने नि, हाम्रो राइटमा चाहिँ काउन्ट नगर्ने, त्यो त हाम्रो फल्ट होइन नि त म्याम। यति गोल सेट गरेको, मेरो पनि छुट्टै काम गर्न भ्याउँछु कि भनेर मैले यति गोल सेट गरेर गरिरहेको भइन्छ। So hello and good morning everyone. So I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आराम कुशलै छु र this is next day. म चाहिँ राइडमा निस्किसकेको छु है। आजको दिन अनि आजको डे, आजको गुड मेमोरी सो सम्पूर्ण तपाईँहरूलाई सेयर गर्नेवाला छु भने। अनि अहिले चाहिँ म आफ्नै टोल छिमेकबाट चाहिँ ट्याक्क निस्किसकेर पनि डेलिभरीको सामान रिसिभ गरेर ट्याक्क टिकाथली प्रवेश गर्नुपर्ने हुन्छ ललितपुर भने। आजको डे चाहिँ मेरो सिधै ललितपुर तर्नेवाला छु भने तपाईँहरूलाई ललितपुरको दृश्य त अवश्य पनि सेयर गर्ने नै छु विथ मर्निङ भ्यू होइन। अनि सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट चाहिँ चाहियो है साथीहरू है। सो अनि त्यही भन्दै आजको दिनलाई पनि शुभारम्भ गर्नुपर्ने हुन्छ होइन। अनि यस्तै चलिरहेछ, तपाईँहरूलाई बबाल बबालवाला कन्टेन्ट दिने हरदम हर प्रयास रहनेछ मेरो। सो त्यही भन्दै भिडियोलाई स्टार्ट गर्नुपर्ने हुन्छ। इन्जोय। हेलो साथीहरू, फाइनली बानाना this is a घरको अर्ग्यानिक है। म चाहिँ ललितपुर आइसकेँ होइन साथीहरू। अनि जहाँदेखि आएको फेरि त्यहीँ पुग्ने टिप लागेको क्या याङ्गोमा। म आएको चाहिँ इनड्राइभमा डेलिभरी सामान लिएर आएँ। अनि अहिले चाहिँ म फेरि याङ्गोको ट्रिप लिएर फेरि उतै फर्किँदैछु। अनि तपाईँहरूलाई अब त्यति धेरै चाहिँ देखाउनु पाइहालिनँ, त्यही भएर हल्का भिडियो गरेको अवस्था अहिले नै होइन। आहा, हाम्रो सर नै होला बौद्ध है, सरजी आइसक्नुभयो होइन। घरको छतबाट मस्त हेरेर बस्नु रहेछ। नारायणटारतिरै गएर भेट्नुपर्ने हुन्छ है त साथीहरू। मनमा ठ्याक्क बसौँ सर ल। बौद्ध नारायणटार बाबा। ए सरी सरी हे बाबा कि जय होस्। कता हो बाटो? मनमा पर्यो चोट, के भन्नु तिमीलाई, आमै थियो खोट। हेलो साथीहरू, मेरो चाहिँ यो के भइरहेछ एनसेलको 7 दिनको एमबी तानिरहेको, 7 दिन नभइकन एकदमै फास्ट सकिरहेछ। के प्रब्लम आयो साथीहरू? अब कहाँ डेटा तान्नु यार, कोही राइडरहरू पनि छैन। हटस्पट खोलिमागौँ भने नि कस्तो तनाव बनाइदिन्छ हौ यो एनसेलले, गाह्रो बनायो साथीहरू। अब राइडरलाई एकचोटि माग्नुपर्ने हुन्छ, एकछिन राइडरै छैन फेरि, कस्तो तनाव हुन्छ भने।
चलो नि यहाँ होइन, ओइल चल्छ तर छैन अटो हो। ए चल्दिरह चल्दिरह यार, कस्तो तनाव भने झन्डै। ल साथीहरू, फाइनली मैले चाहिँ डाटा तानिसकेँ। अब चाहिँ डेलिभरी सामान लिएर हिँडिरहेको छु कि अहिले म। कस्तो झन्डै तनाव बनाएँ नि यार मलाई। कहाँ जानुपर्ने हो यो? टाढो छ त यार, टाढो रहेछ साथीहरू। यहाँनिर चाहिँ सधैँ स्पिड चेकिङ हुन्थ्यो, आज छैन रहेछ। अनि सो अब चाहिँ म लोकेसनमा पुग्नु लागिसकेँ होइन। आज चाहिँ भनेको अब मेरो याङ्गोको चाहिँ कति भनेपछि मैले 4 टिप, योसँग 5 टिप हुन्छ, 5 टिप चाहिँ मैले गरिसकेँ। वसुन्धरा यो ठिकै छ, तर लिन जानु अलिक टाढो छ। मैले चाहिँ अर्को राइड पनि लिइसकेँ। सो तपाईँहरूलाई होप सो कुनै ठाउँमा गएर तपाईँहरूलाई म देखाइहाल्नेवाला छु। सो फर्स्टमा डेलिभरी चाहिँ दिनुपर्ने हुन्छ है त साथीहरू। लो साथीहरू, याङ्गोको फाइदा है, यहीँबाट त्यहीँ जानु छ। को हुनुहुन्छ सम्धिहरू?
हेलो,
हेलो,
लोकेसनमा आउनु न।
हजुर आइसकेँ म ठ्याक्कै। यो
कहाँ हुनुहुन्छ खै?
के भन्छ टिभीएस सर्भिस सेन्टरकै अपोजिट साइडमा।
यता अलिक माथि आउनु, माथि माथि आएर।
कता अझै अगाडि हो? कता माथि? कहाँ माथि भन्छ त? लोकेसन मिस्टेक भयो कि हो? को हो दिदी? तपाईँ हो? तपाईँ हो दिदी? ए उहाँ दिदी हुनुहुँदो रहेछ है साथीहरू, याङ्गोको। बस्नु दिदी ल।
35 कि कति
ओ रहेछ ठ्याक्कै 35।
त्यो मान्छे टेन छ कि हेर्छु।
हुन्छ हुन्छ
30 हुन्छ, 30 हुन्छ।
हजुर। 30 30ले अलिक नहोला कि भन्ने भयो।
त्यसो चेन्ज छ हजुरसँग?
चेन्ज कतिको? 100को पुग्छ होला लिनु त। झरो झरो। ए छैन नि, मसँग पनि रहेछ
त्यसो गर्नु त्यो 90 दिनु,
35। यति दिँदा हुन्छ?
90 दिनु न।
त्यही त पुगेन कि। ए 90 तपाईँलाई? त्यही त 70 मात्रै रहेछ क्या मसँग।
म क्युआर गरिदिन्छु त।
ए अँ त्यो भए झनै सजिलो भइहाल्यो त लिनु त। मेरो राइटै उम्किहाल्यो नि यहाँ। कहाँबाट आइरहेको के केपिर हस्पिटल यति नजिक दिएर अहिले त कति टाढो गएको। साथीहरू एउटा चाहिँ राइट नजिक दिएर अर्को राइट चाहिँ टाढो दिन्छ, के भयो अब? तल काउन्टै भएन त अनि यस्तो हुन्छ अब। हो, माथि काउन्ट भयो तल काउन्ट भएन। अब चाहिँ म जुन पनि क्यान्सल गरिदिन्छु नि, किन गर्छु र म यस्तो गर्छ। अब हामीले यो कुनै राइड फेक गरेको भए पो यस्तो उ गरिदिनु के यार। मैले राइटै फेक गरेको छैन भनेपछि कसरी यस्तो हुन्छ यो? यो चाहिँ गलत हो नि साथीहरू, यस्तो पनि गरिदिने हो त यार। बकाइदा म राइड गरिरहेको छु, भिडियो गरिरहेको छु, अनि यिनीहरूलाई चाहिँ के चाहिएछ हौ यो अफिसको मान्छेहरूलाई? क्यान्सल गरिदिन्छु म, के भयो त नआँट्याउने होइन? ल त, ल ल म नि क्यान्सल गरिदिएँ। ल मैले राइटै फेक गरेको छुइनँ भनेपछि के त मेरो बोनस काट्नु? कसरी यस्तो हुन्छ त? रिक्वेस्ट बकाइदा आइरहेछ, एक्सेप्ट गरिरहेको छु भनेपछि यस्तो गर्ने होइन नि हो। कल गर्नुपर्ने हुन्छ यार अफिसमा, यो त भएन नि यसरी। ल साथीहरू, म चाहिँ अब अफिसमा फोन गर्दैछु,
पायोमा तपाईँलाई स्वागत छ।
अब फोनै उठाउँदैन हो। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार हजुर, यो मेरो अहिलेको राइड हेर्नु न, यो किन यो एउटा मिस्टेक भएर के भयो? केमा मिस्टेक भएर? हजुर मैले अहिले राइड गरिरहेको थिएँ कि त्यो नजिकैको एसेप रिक्वेस्ट मैले एक्सेप्ट गरेर त्यो नजिकैको रिक्वेस्ट आइरहेको थियो र मैले उहाँलाई चाहिँ पिकअप गरेर लोकेसनमा पुऱ्याइदिएँ, तर तल टुडेज गोलमा चाहिँ तल काउन्ट भएन, माथि मात्रै काउन्ट भयो कि।
तपाईँको नट इन्क्लुडेडमा परेको होइन?
हजुर
not इन्क्लुडेडमा परेको।
त्यो भनेको चाहिँ
त्यो भनेको चाहिँ तपाईँको थोरै किलोमिटर
होइन, रिक्वेस्ट आएपछि त हामीले एक्सेप्ट गर्नु पऱ्यो नि त, र हामीलाई त राइड पुऱ्याउनु पर्ने हुन्छ होइन। यहाँको पैसाले केही हुने होइन, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यो
हजुर, अब के गर्नुभयो त? एउटा एक्स्ट्रा ट्रिप गर्नु न ल।
हजुर
अब फेरि अब एउटा एक्स्ट्रा ट्रिप गर्नु न होइन।
मतलब कुरै बुझिनँ मैले।
अब अहिले तपाईँको 8 ट्रिप भएको थियो तर 7 मात्रै काउन्ट भयो होइन।
हजुर हजुर,
अब त्यसै भए पनि 14 चाहिँ आउनु न है।
अनि त्यसरी त हुँदै भएन नि, मसँग प्रुफ छ, म भिडियो गर्छु, म युट्युबर हो भनेपछि मसँग सबै प्रुफ छ। मैले यो छोटो राइड भयो भनेर मैले अलरेडी भिडियो गरिरहेको छु, अनि त्यसरी त गर्नु भएन नि त।
यो तपाईँको त्यो भन्नु त भयो कि तर यहाँ सिस्टममा चाहिँ तपाईँको नट इन्क्लुडेडमा परिसकेको छ।
होइन, त्यो त सिस्टममा त कि तपाईँहरूले रिक्वेस्टै त्यो दिने नबनाउनु पऱ्यो नि त, होइन र? त हाम्रो गल्ती होइन नि त।
अब त यो मलाई पनि थाहा भएन र अब यो यहाँको सिस्टम हो, हामी त यहाँको पार्टनर मात्रै हो होइन।
होइन कि त तपाईँहरू काम याङ्कोमा अब तपाईँहरू स्टाफ भइसकेपछि त तपाईँहरूले म्यानेज गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
त्यो त तपाईँहरू स्टाफ याङ्गोको स्टाफ भइसकेको छ, तपाईँहरू त म्यानेज गर्नु पऱ्यो नि त कि त्यो छोटो राइडको रिक्वेस्ट चाहिँ दिने नमिल्ने बनाउनु पऱ्यो भनिसकेपछि त अब दिनु मिल्ने, फेरि हामीलाई चाहिँ त्यसो गरिदिनु भएन नि त।
अब यस्तो छ भाइ, अब यस्तो यो के के अब अलिकति तपाईँहरूको के के मिलेन भने तपाईँको यस्तो त जान्छ। अब तपाईँको बोनस नआउने चाहिँ हुँदैन, एउटा एक्स्ट्रा राइड गर्नुभयो भने तपाईँको हुँदैन नि।
होइन, त्यो त हाम्रो टाइम वेस्ट भयो नि त।
हजुर, त्यो त थाहा भइसक्यो। अब के गर्नुहुन्छ त? अब बोनस नआउनु भन्दा त तपाईँको एउटा ट्रिप गर्दाखेरि बोनस आउँछ नि त।
होइन, त्यो त ठिक छ कि, र पनि अब हाम्रो त टाइम वेस्ट भयो नि त। त्यो त हाम्रो राइड पुरा होला, राइड छिटो पुर्याउँला भन्ने, हाम्रो त जति छोटो राइड गरेर त हामीले त्यति ऊ हुने हो नि त। अब यहाँबाटको पैसा आउला धेरै आउला भन्ने होइन, त्यो बोनसको आशामा हामी हिँड्ने हो।
हजुर हजुर।
अनि भनिसकेपछि त तपाईँहरूको त्यो अफिसबाट चाहिँ दिनु मिल्ने नि, हाम्रो राइडमा चाहिँ काउन्ट नगर्ने, त्यो त हाम्रो फल्ट होइन नि त म्याम।
अब दाइ यो थाहा भएन तपाईँको कुरा पनि ठिकै, अब त्यसमा
होइन, तपाईँहरूलाई त्यो मान्छेको प्रुफै चाहिन्छ भने मसँग टोटल्ली मसँग भिडियो छ, त तपाईँहरूलाई सबै भिडियो पठाइदिइहाल्छु नि।
होइन, अब तपाईँको प्रुफ डिटेल्स पठाएर पनि दाइ यहाँ हुने होइन होइन, अलरेडी सिस्टममा तपाईँको नरजिस्टर भइसकेको छ।
त्यस्तो हो।
यसरी नत्र भए हजुरले पनि अब त्यसलाई सपोर्टमा म्यासेज गर्दा पनि भयो, उहाँहरूले पनि होइन।
खै त्यो म्यासेजमा त के के भन्नुहुन्छ भन्नुहुन्छ, त्यो म्यासेजमा त खै अब मेरो त धेरै त्यो म्यासेजमा गरिरहेको थिएँ, फर्स्ट टाइम होला धेरै पछाडि यसरी कल लागेको, नत्र व्यस्त कि व्यस्त भनिदिन्थेँ मेरो नम्बरबाट कल गर्दाखेरि।
यही नम्बरमा कल गर्दा व्यस्त भन्छ।
यही नम्बरमा कल गर्दा सधैँ कल गर्दा व्यस्त भन्थ्यो, आज चाहिँ धन्दा लागेछ।
यस्तो हुन्छ, अब यहाँ कलहरू आइरहेको हुन्छ क्या कन्सट्यान्टली, त्यही भएर अब तपाईँको त्यही बेला परेर चाहिँ गर्नु होला।
अब यो चाहिँ गलत भयो नि त म्याम, यो चाहिँ गलत हो नि। अब हामीले यत्रो राइड पुरा गरिसकेको राइडलाई पनि अब गलत भन्दा त अब हामीलाई त राम्रो लाग्दैन नि त।
हजुर हजुर हो। अब के मैले पनि अब यहाँबाट केही मिलाइदिनु हुँदैन ल दाइ। अब हामीले पनि अब यहाँको सिस्टम चलाइरहेको हो। अब हामीले जस्ट यहाँको अब भएको बेला कम्प्लेन राख्नु छ हामीले होइन, कम्प्लेन राखिदिनु कुराहरू, तर अब सल्भ गर्ने नगर्ने
होइन, यो कुराहरू चाहिँ तपाईँहरूले सम्बन्धित अब को हुनुहुन्छ होइन, अब थाहा पनि छैन, अहिलेसम्म याङको अफिस पुगेको पनि छैन। अब त्यो फोनमा मात्रै हो कुरा, अब त्यो को हुनुहुन्छ यो चाहिँ मिलाई म्यानेज गर्नु पऱ्यो कि त छोटो राइडको दिँदै नदिनु पऱ्यो, दिइसके पछाडि अनि फेक भनेर त यो त भएन नि त।
तपाईँको यो फेक राइट भनेको चाहिँ होइन है।
अब यो किनकि यो फेक जस्तै त भयो नि त, मैले रियल गरिरहेको छु भने मसँग हरेक प्रुफ छ, मान्छे बोकेको बकाइदा सबै डिटेल छ भनेपछि यो त अब राइड नगर्नेपछि फेक भएन त।
हजुर। अब अब के हो, म पनि अब एकछिन यहाँकोसँग कुरा चाहिँ राखिदिन्छु, एकचोटि म तपाईँलाई कुरा चाहिँ गरिदिन्छु। अब त्यो सब राइड चाहिँ गर्नु न ल दाइ, अब तपाईँको बोनस चाहिँ नआउनु भन्दा एउटा राइड गरेको।
हस् ल, धन्यवाद हजुर, हस् हस्। यस्तो हुन्छ साथीहरू, पारा तोत्तारा ल्याउँछ हौ। अब सिस्टमले दिएन अरे, सिस्टममा काउन्ट भएन अरे। अब त्यो कि त सिस्टममा काउन्ट नहुनुको लागि त रिक्वेस्ट पनि नदिनु पऱ्यो नि त, लामो लामो मात्रै दिने, यहाँदेखि यता मिल्दैन है भनेर प्यासेन्जरलाई पनि त्यही अनुसारले गरिदिने, त्यो हो नि त। प्यासेन्जरलाई चाहिँ बुकिङ गर्नु चाहिँ दिने, त्यस पछाडि यता राइडरलाई चाहिँ अनि काउन्ट चाहिँ अनि माइनस गरिदिने के, त्यो त हाम्रो फल्ट होइन नि त। त्यस्तै हुन्छ भनेर पनि मैले भिडियो गरेको हो कि। सो साथीहरू, याङ्गोको अलिकति यो चाहिँ भएन कि, सबै ठिक छ, छानेर लानु पाइन्छ, ठिक छ, प्रोलेबल गर्छ होइन। हाम्रो पनि त टार्गेट हुन्छ, अब यत्रो 14 राइड हान्नु छ, 7 राइड हान्नु छ भनेपछि मेरो पनि त आफ्टर काम हुन्छ र मैले यति गोल सेट गरेको, मेरो पनि छुट्टै काम गर्न भ्याउँछु कि भनेर मैले यति गोल सेट गरेर गरिरहेको भइन्छ। यो चाहिँ अलिकति भएन, सुधार्नु पर्ने हुन्छ गाइज। मसँग यत्रो प्रुफ छ, कसरी फेक हुन्छ क्या, यो फेक जस्तै बनाइदियो नि त मलाई त साथीहरू होइन। त्यही भएर मेरो पारा अलिकति दिमाग सड्केको कारण चाहिँ त्यही हो कि। सो तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, अलिकति आक्रोश चाहिँ भइहाल्यो होइन। अनि सो यो कुराहरू चाहिँ अलिकति मध्यनजर गरिदिनु होला। सो त्यही नै हो गाइजहरू, अलिकति रियल इमान्दारी तरिकाले काम गर्दाखेरि पनि यो चाहिँ अलिकति गलत हुँदाखेरि चाहिँ अलिकति रिस उठेको मात्रै हो। सो त्यही नै हो गाइजहरू, अब भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है। अनि सो त्यही नै हो, नेक्स्ट अब पार्टमा भेट्नुपर्ने हुन्छ है त।